नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला दिन आफ्ना भाषणमा रिस साधेर घोचपेच गर्ने र उछितो काट्ने गरेको एउटा नाम हो भीम रावल। हुन त ओलीले आफ्नो विरोध गर्ने कसलाई पो बाँकी राख्नु भएको छ र, तर पनि अहिले आफ्नै पार्टीका नेताहरूलाई सत्तो सराप गर्ने र उनीहरूमाथि जाई लाग्दैमा प्रधानमन्त्रीलाई भ्याइ नभ्याइ छ। सिक्काको अर्को पाटो पनि हेक्का राख्नु जरुरी छ। जुन नाम मैले यहाँ उच्चारण गरेँ भीम रावल, उहाँ पनि त कहाँ कम हो र। आफ्नै दलको अध्यक्ष एवं प्रधानमन्त्री ओलीको धुवाधार विरोध त्यो पनि पार्टीभित्रैबाट कसैले गर्दै आएको छ भने अग्रपंक्तिको नाम हो भीम रावल। संसद विघटन र पार्टी विभाजनको परिस्थितिपछि त उहाँ ओली पक्षको कठोर निशानामा पर्नुभएको छ र ओली पक्षलाई काउन्टर दिनमा पनि उहाँ प्रखर प्रस्तुत हुँदै आउनुभएको छ। हो, मैले आज संवादमा निम्त्याएको छु पूर्व मन्त्री समेत रहनुभएका नेकपा स्थायी कमिटी सदस्य डाक्टर भीम रावललाई। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै कुशल मङ्गल।
ठिक छ यहाँलाई?
सुदूरपश्चिम घुमेर आउनु भएको छ, स्वास्थ्य ठिक छ अहिले?
हो, हालसालै म त्यहाँ गएर आएँ, म एकदमै ठिक छु।
हजुर। प्रधानमन्त्री ओली स्वयंले र नवनियुक्त मन्त्रीहरूले अनि उहाँको पक्षका नेताहरूले अनि साइबर सेनाले यहाँलाई निकै माया गर्छ। भाषणमा पनि अहिले यहाँका प्रति आक्रामक रुझान देखिएको छ। सार्वजनिक रूपमा त यो देखिएकै छ, व्यक्तिगत तहमा पनि तपाईँलाई चाहिँ निशाना साध्ने, कतै चाहिँ सेक्युरिटी थ्रेट फिल भएको जस्तो अथवा धम्की व्यक्तिगत तहमा पनि आएको त्यस्तो महसुस पो छ कि? यहाँबाट सुरु गरौँ।
उहाँहरूले मैले उठाएका राष्ट्रियता सम्बन्धी देशभक्तिपूर्ण कुराहरूलाई खपिसक्नु भएको छैन। मैले लोकतन्त्रको पक्षमा, यो पार्टीको विधि र पद्धतिको पक्षमा जुन कुरा आवाज उठाउँदै आएँ, जुन कुरा भन्दै आएँ, त्यो उहाँहरूको लागि पाच्य पनि भएको छैन। र उहाँहरूले जुन तपाईँले साइबर सेना भन्नुभयो, सेना त के सेना, मैले साइबर अपराधी भनेको छु त्यस्तो गर्नेहरूलाई, किनभने त्यसमा संलग्न मानिसहरूले मुख छोड्छन्, गाली गलोज गर्छन् र हामीले उठाएका कुराहरूको कुनै तार्किक र तथ्यगत जवाब उनीहरूसँग छैन। अनि उनीहरूलाई के लाग्छ भने जसरी पहिले पञ्चायतकालमा मण्डलीहरूले गाली गलोज गरेपछि विजयी बनिन्छ भन्ने सोच्थे, त्यस्तै चरित्र देखिएको छ। तर मलाई के लाग्छ भने उहाँहरूको त्यस्तो त्यो मनस्थिति हताश र पराजित मनस्थिति हो। अहिले हुँदा हुँदा अब उहाँहरूले मलाई त पागल भन्नुभयो। एउटा मन्त्री, प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित धनगढीको सभामा, म आज 47 वर्ष भयो यो पार्टीमा काम गरेको, केपी ओली जी जुन बेला जेलमा हुनुहुन्थ्यो, बाहिर सङ्गठन निर्माण गर्ने क्रममा कैयौँ पटक मैले जेलको यातना भोगेको छु र राजकाज मुद्दा खेपेको छु। अब उहाँ आफ्ना त्यस्ता साइबर अपराधीहरूलाई मन्त्री बनाएर जसको मुद्दा तस्करी, काठ तस्करी गरे बापत मिसिल छ अदालतमा, निजले आफै 9 लाख रुपियाँ धरोटी दिएर छुट्यो भनेर भर्खर त्यही सभामा भनेको छ। अनि त्यस्ता मान्छेले पागलसम्म, एउटा गुप्तचर, पागल, अर्काको दलाल, अनि हुँदा हुँदा आमा बहिनी जस्ता कुराहरू गर्ने यो जुन धरातल केपी शर्मा ओलीजीले आफ्ना मतियारहरूलाई सिकाउनु भएको छ, अब त्यसको त अब प्रतिवाद राजनीतिक रूपमा गर्नुपर्छ। मैले राजनीतिक रूपमै प्रतिवाद गर्दै आएको छु।
मैले त्यही राजनीतिक रूपमा सार्वजनिक हिसाबले भाषणबाजी गर्ने, तपाईँलाई खुइल्याउन खोज्ने एउटा प्रवृत्ति, तर व्यक्तिगत तहमै कतै तपाईँलाई सुरक्षा थ्रेटको, किन यति बेला अलि बढी निशानामा परेको भएर मैले डाइरेक्ट यसको एन्सर खोजेको।
त्यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। केही समय अगाडि जब मैले केपी शर्मा ओलीजीले नक्सा प्रकाशित गर्नु मान्नु भएन, जब उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको हाम्रो राष्ट्रको हित विपरीतको, हाम्रो कानुन विपरीत, हाम्रो स्वाधीनता विपरीतको सम्झौतालाई जबरजस्ती अगाडि बढाउन खोज्नुभयो, मैले अरूसँग मिलेर त्यसको प्रतिवाद गरेँ। म त्यसको पनि अग्रपङ्क्तिमा थिएँ। त्यो बेलामा उहाँका एकजना सल्लाहकारले मलाई ज्यानको धम्की नै दिएको हो। अनि मैले त्यो कुरा खुलेआम भने, मैले हिजोको निरङ्कुश पञ्चायती शासनमा हामी निर्भीकताका साथ डटेर काम गर्ने मानिसहरू, अनि केपी शर्मा ओलीजीको एउटा सल्लाहकारले ज्यानको धम्की दिँदैमा यहाँ कोही पनि डराउँदैन भनेर मैले भनेको थिएँ त्यति बेला। अहिले मैले थाहा पाएसम्म केही मन्त्रीहरू, उहाँका मैले साइबर अपराधी जुन भने साइबर अपराधीहरू मलाई कल्पना गर्नुहोस्, सार्वजनिक मञ्चबाट पागल भन्नुको साथसाथै खत्तम गर्ने भन्ने प्रकारका कुराहरू उहाँहरूले गर्नुको अर्थ के हो भने उहाँहरू तपाईँले सोचेसम्मको आपराधिक मनोवृत्तिमा भौतिक रूपमा समेत मान्छे समाप्त भएदेखि हुन्थ्यो भन्ने सम्मको मनस्थितिमा पुगेको मैले अनुभूत गरेको छु। तर उहाँहरूले त्यो गरे पनि म उहाँहरूका त्यस्ता धाक धम्की कुनै त्रासहरूबाट म आफ्नो देशभक्तिपूर्ण अडान, आफ्नो यो देश जनताप्रतिको प्रतिबद्धताबाट म न विचलित छु, न उहाँहरूका कुराले त्यस्तो जनतामा कुनै सकारात्मक परिणाम ल्याउँछ भन्ने ठान्छु।
जस्तो मैले हिजो ओके विचलित हुन्न। ओके ओके। अब जस्तो अहिले पार्टी विभाजन उन्मुख छ, यद्यपि अब यसको चाहिँ औपचारिक तौर तरिका मात्रै मिल्न बाँकी हो। पार्टीमा अहिले जे संस्कारको हामीले कुरा प्रस्थान त्यहीँबाट गऱ्यौँ, नेतालाई नै खुइल्याउने, नेता पक्षका चाहिँ आफ्ना गुट हुने, अब अहिले त साइबर सेनालाई चाहिँ पार्टीकै अङ्गको रूपमा विकसित गरेर जाने तहका कुराहरू आधिकारिक रूपमा नेतृत्वबाट आइरहेको छ। यो संस्कार आज तपाईँ अहिले निशानामा हुनुहुन्छ, यद्यपि तपाईँ हिजो अस्ति यस अगाडि पनि निशानामै हुनुहुन्थ्यो। जुन संस्कार हुर्काइएको छ नि, नेतालाई खुइल्याउने, एउटा नेता बोक्ने र उसको आडमा अर्को नेतालाई खुइल्याउने, जुन कार्यकर्ताभन्दा पनि अहिले त व्यावसायिक तहबाट त्यस्ता परिचालन, त्यस्ता समूहहरू परिचालनको जुन स्थिति छ, यो त पहिल्यै थियो। तपाईँहरू आज निशानामा नपर्दै हिजो नै यो राजनीतिक संस्कार हुर्किँदै गर्दाखेरि तपाईँहरूले यसलाई काउन्टर गर्न सक्नु पर्थ्यो नि त।
मैले यो कुरा उठाएको, मैले जहिले पनि के भने राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्ने यस्तो कुकृत्य कसैले पनि गर्नु हुँदैन भन्ने कुरा म पहिलेदेखि भन्दै आएको छु। तर केपी शर्मा ओलीजीले जहिले पनि मौका पाउँदा साथ तपाईँले सुन्नु पनि भयो होला, कतिपय कुख्यात गुन्डाहरूलाई समेत आफ्ना वरिपरि राख्नुभयो उहाँले। हामीले त्यसको विरोध गरेका छौँ। उदाहरणको लागि गएको आम निर्वाचनमा, म अहिले नाम लिन चाहन्न, एकजना त्यस्तै व्यक्तिलाई उहाँले उम्मेदवार बनाउनु भयो। मैले बैठकमा त्यसको विरोध गरेको छु। किनभने हेर्नुहोस्, जबसम्म राजनीति एउटा स्वच्छ बाटोमा जाँदैन त्यहाँ इमान्दार देशभक्त चरित्रले राम्रा मानिसहरूको प्रवेश हुँदैन नि, यस्तै हुन्छ। अब एउटा देशको प्रधानमन्त्री देशको कानुन विपरीत साइबर सेना भन्ने कथित साइबर अपराधी जत्था खडा गर्न सक्छ देशको प्रधानमन्त्रीले? साइबर सेना भनेको त कुनै राष्ट्रको राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न भयो भने त्यो आजकलको यो डिजिटल जमानामा साइबरको माध्यमबाट कुनै देशमाथि हमला हुन खोज्यो भने त्यसको प्रतिवाद गर्ने हो। यसरी एउटा राजनीतिक दलले साइबर सेनाको नाममा यो काम गर्ने कुरा साइबर अपराध हो। यो मैले त्यसैले साइबर अपराधी भनेको छु। यो गर्नु मिल्दैन, कानुनले बन्देज लगाउँछ। त्यस कारणले गर्दा यो जुन गतिविधि हो, यो तपाईँलाई जुन भन्नुभयो अपराधीकरण, यो त हेर्नुहोस् धेरै दुःखको कुरा पनि हो, यो चिन्ताको कुरा पनि हो। र हाम्रो देशले कस्तो प्रधानमन्त्री कस्तो नेता पाएछौँ भनेर बडा विस्मयकारी ढङ्गले सोच्ने कुरा पनि हो।
अब यसमा नि जस्तो यहाँको लामो सङ्गत, यहाँको अध्यक्ष, यहाँहरूले अब निकै लामो समय काम गरेको प्रधानमन्त्री केपी शर्मा ओली, त्यसरी उहाँको अहिलेको नियत के हो, उहाँको ब्याकग्राउन्ड के हो, उहाँ कस्तो प्रकारले कुन प्रकारले सोच्नुहुन्छ, उहाँको दिशा कतातिर केन्द्रित छ भन्ने त बढी नै यहाँहरूलाई थाहा छ। अब अहिले पछिल्ला कदमहरू बाट प्रधानमन्त्रीले जान खोजेको गन्तव्य कतातर्फ लाग्छ, देशलाई कता लान खोज्दै हुनुहुन्छ, यसमा अलिकति सटिकमा बताइदिनुहोस्।
उहाँसँगको लामो सङ्गतबाट मैले के देखेको छु भने उहाँ अत्यन्त गुटबाज। पहिले नेकपा एमाले छँदाखेरि पनि उहाँले गुटबन्दी नगरेको मैले कुनै दिन र कुनै समय देखिनँ। एक उहाँको चरित्र त्यो अहिले झन् प्रधानमन्त्री भएपछि त्यो राज्य सत्ताको माध्यमबाट गुटबन्दी गर्नुभयो उहाँले, एउटा त्यो कारण हो। दोस्रो, अत्यन्त स्वार्थी, आफ्नो स्वार्थको लागि जुनसुकै कुरालाई पनि बलिवेदीमा हालिदिने। अहिले हेर्नुहोस् त, नेपालको संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर सिँगै देशलाई उहाँले सङ्कटग्रस्त बनाइदिनु भयो। त्यसकारण उहाँको यही चरित्रको परिणाम व्यक्तिवादी, स्वार्थी, गुटबन्दी र त्यसको लागि जे पनि गर्ने, राष्ट्रको हित, जनताको हित, भोलि भविष्यको पुस्ता कहाँ पुग्छ भन्ने कुराको कुनै मतलब नराख्ने र आफ्नो पदमा मैले जसरी पनि पुग्नुपर्छ, जसरी पनि टाँसिनुपर्छ भन्ने उहाँको जुन मनस्थिति हो, त्यसलाई हामीले पार्टीमा लामो काम गरे पनि त्यसलाई त्यस्तो उहाँको मनस्थिति रूपान्तरित हुन सकेन, परिवर्तन हुन सकेन। अब पार्टीलाई मिलाउने क्रममा सँगसँगै सँगसँगै गयो, यद्यपि प्रयासहरू नभएका होइनन्, अनेक पटक प्रयासहरू भए, तर त्यो यथावत रहेर त्यसको परिणाम आज देशले भोग्दैछ।
जस्तो यहाँले अहिले प्रधानमन्त्रीलाई आफ्नो स्वार्थमा केन्द्रित गुट बनाउने, पद लोलुप, सत्तामा चाहिँ बडा चाहिँ लिसो झैँ टाँसिने जुन प्रकारका आक्षेपहरू लगाउनु भएको छ। अब फर्केर यतापट्टि हेऱ्यो भने तपाईँहरूको गुट माधव नेपाल प्रचण्डजीलाई पनि त आखिर चरित्र त 19-20 को मात्रै हो, फरक त केही पनि छैन। अहिले ओली नभएर प्रचण्ड माधवजीको हालत उहाँको सत्ता हुन्थ्यो भने पनि जनताका दुःख त यिनै हुन्थे, कुनै तात्विक परिवर्तन त हुन्थेन भन्ने पर्सेप्सनबाट मान्छेहरूले हेरेका कारणले ओलीको विकल्प खोज्ने मुडमा चाहिँ जनताहरू छैनन्। यद्यपि अब यसका चाहिँ अहिले पछिल्ला मुभले के के परिणाम ल्याउला त्यो फरक कोण हो। मैले भन्नु खोजेको प्रचण्ड माधव नेपालको हातमा सत्ता हुँदा के फरक पर्थ्यो त, यो चाहिँ प्रश्न गरेको छु।
हेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्छ भने नि, अब काल्पनिक कुराहरूमा गएर हुँदैन क्या। जुन व्यक्तिले जुन समयमा जे काम गर्यो त्यसलाई यथार्थको धरातलमा राखेर विश्लेषण गर्नुपर्छ। अब माधव कुमार नेपालजी हुनुभयो भए के हुन्थ्यो, पुष्पकमल दाहालजी यस्तो दुई तिहाईको बहुमतको सरकारको प्रधानमन्त्री हुनुभए के हुन्थ्यो, या अरू हुनुभएको भए के हुन्थ्यो, त्यो काल्पनिक कुरा हो। हामीले आज के हेर्नुपर्छ भने आज व्यक्तिले के गर्दैछ, वर्तमान हो सबभन्दा महत्त्वपूर्ण। यद्यपि निजको विगतको पृष्ठभूमिको आधारमा आजको विश्लेषण गर्न सकिन्छ। जस्तो उदाहरणको लागि माधव कुमार नेपालजी पहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, म गृहमन्त्री थिएँ त्यति बेला। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा मतभेद भयो, अरू केही नेताहरूले प्रधानमन्त्री हुने चाहना राख्नुभयो। केन्द्रीय कमिटीको बैठक बल्खुमा हुनेवाला थियो भोलिपल्ट। हामीले सल्लाह गरेर अघिल्लो दिन प्रधानमन्त्रीबाट राजीनामा गरिदियौँ, किनभने पार्टीमा किन विवाद गर्ने। झलनाथ खनालजीले हेर्नुहोस् त्यसै गरी राजीनामा दिनुभयो। तर अहिले वर्तमान प्रधान के भन्नुहुन्छ, मलाई हटाउन खोज्दा यो प्रधानमन्त्रीको पद जुनसुकै समयमा जुनसुकै मान्छेको हातमा राखिदिने, कति कति पदलोलुपता। उहाँलाई त्यो अहिलेको जुन पद छ यद्यपि त्यो पनि थाहै छैन, उहाँको कुनै चिज पनि थाहै हुँदैन त्यसरी, तर उहाँ देश जतासुकै जाओस्, पार्टी फुटोस्, कुनै मतलब छैन। र उहाँ अनि गाली गलौजको धरातलमा ओर्लेर उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। यो कुराको आलोचना हो। को व्यक्ति के भए जनताले के फरक पाउँथ्यो भन्ने कुरा त भएर हेर्दा न भन्ने कुरा हुन्छ। अब अहिले काल्पनिक कुरा गरेर अनि केपी शर्मा ओलीजीले गरेका गलत कामलाई अर्को भए पनि के हुन्थ्यो र उहाँले गरे ठिकै छ भन्न मिल्दैन नि।
नै यसमा नि अलिकति नेतृत्वले जनपक्षीय भएर हेर्ने, त्यो अनुसारको आफ्नो एक्सनमा जाने कुरामा चाहिँ अलिकति फरकपन, अलिकति जनता केन्द्रित राजनीति गरेको जस्तो देखिन्छ। जस्तो यहाँहरू चाहिँ अब पार्टीमा आफ्नो पक्ष बलियो बनाउने एउटा स्वार्थ, अर्को चाहिँ सत्ता प्रतिको उत्कट चाहना, यी दुईटै विषयमा मात्रै केन्द्रित भएर बालुवाटारमा अथवा खुमलटारमा अन्य टारहरूमा चाहिँ बैठकहरू भए, भेलाहरू भए। त्यहाँ कहिल्यै पनि तपाईँहरूको तर्फबाट पनि उखु किसानको मुद्दा कहिल्यै तपाईँहरूले बनाउन सक्नु भएन, मलको हाहाकारको विषय तपाईँहरूले उठाउन सक्नु भएन, कोरोनाबाट कसरी जनतालाई चाहिँ त्राण दिने, कसरी बचाउने त्यो मुद्दामा तपाईँहरूले चाहिँ छलफल गर्ने, कार्यक्रम बनाउने अथवा त्यस्तो एजेन्डा तपाईँहरूले ल्याउनु भएन। डोल्पामा अहिले भर्खर हामीले हेर्दै थियौँ, तुइनबाट चाहिँ के अरे एम्बुलेन्स पुर्याइँदैछ पहिलोपटक, होइन? जनताका मुद्दा डोल्पामा हामीले कसरी एम्बुलेन्स लाने, यस्ता मुद्दा त तपाईँहरूले पनि छुनु भएन, होइन? तपाईँहरूले पनि यस्ता कम्तीमा जनमुखी एजेन्डाहरूमा बैठक बसाउने एउटा संस्कार सम्म अगाडि बढाउन सकेको भए उहाँलाई काउन्टर हुन सक्थ्यो, होइन? यो त तपाईँहरूले पनि गर्नु भएन, जनताले त यसरी हेर्छन् नि।
होइन, त्यो गलत कुरा हो। भएको के हो भने कतिपय महत्त्वपूर्ण राष्ट्रिय विषयहरूमा बढ्ता ध्यान केन्द्रित भएको हो। तपाईँले भनेका ती जम्मै कुरा उठाएका छौँ हामीले पार्टीमा। हाम्रो निर्वाचनको घोषणापत्र हेर्नुहोस्, हामीले के भनेका छौँ। हामीले प्रधानमन्त्रीलाई बारम्बार, चाहे बजेट ल्याउने बेला होस्, चाहे सरकारको नीति तथा कार्यक्रमको बेला होस्, तपाईँ निर्वाचनको घोषणापत्र हेर्नुहोस्, त्यहाँ किसानको बारेमा के छ, राष्ट्रियताको बारेमा के छ, मजदुरको बारेमा के छ।
त्यही त घोषणापत्रमा छ, सुन्नुहोस् है, घोषणापत्रमा छ।
सुन्नु न, पार्टीमा होइन, म भन्दैछु नि तपाईँलाई विषयको उठान कसरी हुन्छ भन्ने कुरा। पार्टीका जब त्यो कार्यक्रममा नीतिमा छन् भने सरकारको बजेट ल्याउने बेला, कार्यक्रम ल्याउने बेला, सरकारका निर्णयहरू गर्ने बेला हामीले ती कुराहरूलाई राख्नुपर्छ भनेका छौँ। जस्तो उदाहरणको लागि अहिले हालसालै पनि म यो कामचलाउ सरकारले माछा, दुध, फलफुल आदि जुन कृषि क्षेत्र छ त्यो अब बहुराष्ट्रिय निगमलाई दिने राष्ट्रघाती काम गर्दैछ। त्यसको सम्बन्धित पेसामा लागेका नेपालीहरूले विरोध पनि गरिसके। उदाहरणको लागि यस्ता पटक पटकका विभिन्न बीचबीचमा जुन श्रमजीवी जनतासँग सम्बन्धित, हाम्रो राष्ट्रियतासँग सम्बन्धित, हाम्रो स्वाधीनतासँग सम्बन्धित, विकाससँग सम्बन्धित कुरा हामीले भनेका छौँ। त्यति मात्र होइन, उहाँलाई प्रतिवेदन समेत दिएका छौँ। तर त्यो के भयो भने हाम्रो सञ्चार माध्यममा आउँदाखेरि सञ्चार माध्यममा त तत्कालिक अघि अलिक जो धेरै चर्चित विषय छन् त्यसलाई समातेर अरू विषय बाहिर नआएर त्यस्तो तपाईँहरूलाई लागेको हुनसक्दछ। त्यस्तो होइन, हामीले त्यो कुरा उठाएका छौँ। कोरोनाको बारेमा त हामीले बैठकबाट व्यवस्थित रूपमा सरकारलाई यो यो गर्नुपर्छ भनेर हामीले भनेका छौँ, तर उहाँले त्यो कुनै पनि कुरा सुन्नु भएन। यथार्थ त्यो हो।
जस्तो यो चुनावी घोषणापत्रमा पार्टीका नीति सिद्धान्त त नराम्रा छैनन्, राम्रै छन्, तर एक्सन ओरिएन्टेड मामलामा चाहिँ तपाईँहरू पनि एकदमै पछि पर्नुभयो। तपाईँको कार्यकारी अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो, ल ओलीजी चाहिँ लाइनमा आउनु भएन अरे, पार्टीको कमिटी अनुसार उहाँ चल्न चाहनु भएन अरे।
होइन,
तर कतिपय त तपाईँहरूले आफैले मोडल केही कार्यक्रमहरू जस्तो विज्ञ समूहबाट चाहिँ कोरोनाको डिल गर्ने कुराहरूलाई तपाईँले त्यो एजेन्डै बनाएर एउटा मिसनको रूपमा जान सक्नुहुन्थ्यो। किसानहरूलाई सम्बोधन गर्नका लागि हामीले यो गर्नुपर्छ भनेर तपाईँ किसानसँग उभिनु जरुरी थियो। मल खादको कसरी समस्या समाधान गर्न सकिन्छ, यस्ता जनजीविकाका जति पनि मुद्दाहरू छन् ती त तपाईँहरूले छुनु भएन।
छोयौँ भन्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो भने यो कुराहरू गर्ने काम तिमीहरूको होइन, म हुँ सरकार, मैले गर्ने हो। यद्यपि हामीले नीतिगत रूपमा पार्टीका बैठकहरूमा र उहाँलाई हामीले भन्यौँ, जस्तो मलको बारेमा हामीले भन्यौँ, तपाईँले चाहिँ उखु किसानको भन्नु, उखु किसानको बारेमा त हामीले पार्टीमा प्रस्तावै पास गऱ्यौँ स्थायी कमिटीको बैठकमा।
खै त्यो त कहिले पनि मुखर भएर समाचारमा आएनन्, कहिले एजेन्डा बनेन।
उहाँलाई होइन यस्तो यस्तो हेर्नु, यो त होइन होइन बन्यो बन्यो, साइडलाइन होइन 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 साइडलाइन होइन।
त्यो तपाईँ साइड लाइनमा चाहिँ राखिदिनु भयो, ठिक छ।
तपाईँको पार्टीको बैठकबाट प्रस्ताव पारित गर्ने भनेको कुरा साइडलाइन होइन नि। कुरा के हो भने हाम्रो समाचार माध्यमहरूमा अरू तत्कालका तात्ताता जो अलिक धेरै चर्चा गर्नु खालका विषयहरू, जो अलिकति मतभेद गर्ने खालका कुराहरू ती बढी प्रकाशमा आएका हुन्। हामीले विकासका कुराहरू, जनतासँग सम्बन्धित, किसानसँग सम्बन्धित सम्पूर्ण कुरा उहाँलाई भन्दाखेरि प्रधानमन्त्रीको जवाब के हुन्थ्यो? होइन, यो दैनिक रूपमा कसरी काम गर्छ भने मलाई भन्ने उहाँको आवाज, उहाँको भनाइ। तर मैले तपाईँलाई निर्वाचनको घोषणापत्रको कुरा किन यहाँनिर भने हो भने तपाईँले जति पनि कुरा उठाउनु भयो, हामीले ती कुराहरू निर्वाचनको घोषणापत्रमा जुन कुरा राखेर ल्यायौँ हो, सरकारले काम गर्दाखेरि तपाईँले व्यवहारिक रूपमा जुन कार्यान्वयनको कुरामा भन्नुभयो, कार्यान्वयन गर्नुको लागि हामीले त्यो कुरा उठायौँ, तर उहाँले मान्नु भएन नि। अब जस्तो राष्ट्रियताको कुरा एउटा प्रसङ्ग म कोट्याउँछु, हामीले 1950 को सन्धि, असमान सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भनेर नेपालको संविधानमै लेख्यौँ, हाम्रो पार्टीको घोषणापत्रमा लेख्यौँ। हामीले के भन्यौँ भने यत्रो शक्तिशाली सरकार छ, यसले त्यो क्षेत्रमा काम गर्नु पर्यो नि भन्यौँ हामीले। उहाँले कुनै कुरा सुन्नु भएन। उदाहरणको लागि अरू विषयमा पनि जनताका सरकारका विषय हामीले निश्चित उठाएका थियौँ, यद्यपि ती विषयहरूलाई आन्दोलनको रूपमा हामीले गरेनौँ, किनभने आफ्नै पार्टीको सरकार भएपछि त आफ्नो पार्टीको सरकारलाई त हामीले नीति दिँदा साथ उसले गर्नु पऱ्यो नि।
मान्छे यो चाहिँ यो मैले यो बढी किन यो जोड दिँदैछु भने जनतालाई चाहिँ अहिले के के भइरहेछ, दलहरू किन मिलेका छैनन्, किन फुट्यो, अदालतले के फैसला गर्ला, निर्वाचन आयोगले के फैसला गर्ला, कसकोले वैधानिकता पाउला भन्दा पनि जनतालाई चाहिँ हाम्रो जीवनसँग जोडिएको विषय आफ्नो प्रत्यक्ष त्यो विषयलाई हेर्छ।
त्यो
अब यहाँ नेपालमा चाहिँ एमसिसीको विरोध गरिदियो, वाह क्या राष्ट्रवादी नेता, भारतको विरोध गरिदियो पुरजोर, क्या राष्ट्रवादी नेता। हामीलाई एकदम सस्तो रूपमा राष्ट्रवादी खोल ओढ्ने एउटा संस्कार नेपालको राजनीतिमा हुर्किएको छ। अब भारतसँगको परनिर्भरता हटाउने मामलामा हामीले के के गऱ्यौँ, तपाईँहरूले चाहिँ चेकलिस्ट बनाएर हाम्रा आयात निर्यातको अवस्था के छ होइन, ती प्रकारका त तपाईँ कहीँ पनि
छ सबै छ भनेको छ प्रधानमन्त्रीजीले भनेको। सुन्नुहोस्, जब कुनै पार्टी, तपाईँलाई पहिलो कुरा तपाईँको त्यो भनाइलाई म अलिकति सच्याउँछु। पहिले तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई साह्रै हल्का रूपमा प्रस्तुत गरेर राष्ट्रवादको खोल ओढेको भन्ने शब्द प्रयोग गर्नु मलाई दुःख लाग्यो।
होइन, भारतको पनि मैले जोडेको छु होइन।
सुन्नुहोस्, मलाई दुःख लाग्यो, यो खोल होइन।
होइन, नेपालको राजनीतिमा यो अलि यो जार्गनहरू युज गर्ने, के अरे विस्तारवाद,
तपाईँ होइन होइन सुन्नुहोस्, जार्गन होइन यो जार्गन हुँदै होइन। सुन्नुहोस्, जार्गन होइन, म राजनीति शास्त्रको विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। हेर्नुहोस्, तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता पढ्नुभयो भने यदि तपाईँमा देशभक्ति छ भने तपाईँको आँखाबाट आँसु बग्छ। नेपालको भूमि, नेपालको प्रसारण लाइन अमेरिकाले कब्जा गर्ने, उसको अधीनमा जाने, नेपालको कानुनभन्दा माथि अमेरिकी कानुन हुने, हामीले त्यहाँ कुनै चिजको हाम्रो अधिकार नहुने नेपालको। र एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता अन्तर्गत नेपालमा गठन हुने जुन मिलेनियम च्यालेन्ज अकाउन्ट छ, त्यसको सञ्चालन भन्ने बेला नेपालको सचिव हुने, एमसिसीबाट अमेरिकाबाट निर्देशित हुने, यी कुरा नेपालको हितमा उठाउनु भनेको यो खोल उडेको होइन। एउटा म तपाईँलाई प्रश्न पार्छु। दोस्रो कुरा, आज लिम्पियाधुरा कालापानी लिपुलेकमा के भारतीय कब्जा छैन? अनि एउटा आफ्नै मातृभूमि माथि विदेशी फौज हट्नुपर्छ भनेर बोल्दा त्यो खोल उडेको हुन्छ राष्ट्रवादको? यदि त्यस्तो भन्ने हो भने हामी कुन निष्कर्षमा पुग्छौँ भने, सुन्नुहोस् सुन्नुहोस्, होइन जुनसुकै व्यक्तिलाई म अलिकति होइन जुनसुकै व्यक्तिलाई पनि म एकछिन यसलाई कुरा गर्छु, जुनसुकै व्यक्तिलाई पनि यदि हामी हाम्रो मातृभूमि, हाम्रो राष्ट्रको स्वाधीनतालाई त्यति हल्का रूपमा लिन्छौँ भने त हामीले के निष्कर्ष निकाल्नु पर्ने हुन्छ भने यो देश पृथ्वीनारायण शाहको आज 299 जयन्ती हो, म उहाँको स्मरण गर्न चाहन्छु, उहाँलाई श्रद्धा गर्न चाहन्छु, नेपालको निर्माता हो उहाँ।
मैले यो तपाईँलाई मात्र टार्गेट गरेको छैन, मैले त प्रधानमन्त्री अब हजुर प्लिज।
तर अब हामी यदि यस्तो धारणा राख्ने हो भने हामीले के भन्नुपर्ने हुन्छ भने यो विदेशी जसले कब्जा गरे पनि भयो, यो विदेशी फौज यहाँ आए पनि भयो, कसैको सैनिक गठबन्धन, यो स्वतन्त्र परराष्ट्र नीति सिति भनेको यो फजुल कुरा हो।
मैले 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 यसमा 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 मैले अलिकति क्रस गरेर अलिकति प्रश्न पार्नुपर्ने भयो।
सुन्नुहोस्, फजुल कुरा हो। हामी त्यो निष्कर्षमा हामीले पुग्नुपर्ने हुन्छ, त्यो कुरा गलत हो।
मान्यज्यू सुन्नुहोस्, मैले हल्का होइन कि मैले त गम्भीरतापूर्वक लिएर कार्यक्रममा चाहियो, राष्ट्रवाद त कार्यक्रममा चाहियो।
हेर्नुहोस्, मिल्दैन त्यस्तो कुरा गर्नलाई। कार्यक्रम हामीले दियौँ, प्रधानमन्त्री नमानेपछि के गर्नुहुन्छ? जस्तो एउटा राजनीतिक दल किन सरकारमा जान्छ, किन जान्छ भन्दाखेरि त्यो सरकार मार्फत त्यो नीतिहरू कार्यान्वयन गर्नलाई होइन। जब त्यो पार्टीको नेतृत्व गर्ने प्रधानमन्त्री स्वयं ती सम्पूर्ण नीतिहरू लत्याएर रद्दीको टोकरीमा हाल्नुहुन्छ भने हामी कस्तो अभरमा पर्छौँ? आफ्नो प्रधानमन्त्री हटाउनु पनि भएन, आफ्नै प्रधानमन्त्री छ निजलाई भन्नुभन्दा कसलाई भन्ने त भन्नुहोस् त। जब हामी पार्टीको थायी कमिटीबाट प्रस्ताव पारित गरेर कार्यक्रमका साथ तपाईँ यस्तो गर्नुहोस् भनेर आफ्नो प्रधानमन्त्रीलाई भन्दाखेरि आफ्नै प्रधानमन्त्रीले नगर्दाखेरि त्यसबाट उत्पन्न हुन सक्ने हामीलाई पीडा कल्पना गर्नुहोस् न।
अब प्रधानमन्त्रीज्यूको तर्फबाट आइरहेको उहाँको टोली, उहाँको खेमा, उहाँको गुटबाट आएको चाहिँ के छ भने तपाईँहरूले काम गर्न भनेर आँट्नुहुन्छ प्रधानमन्त्रीज्यूले, तपाईँहरूले भाँचो हाल्नुहुन्छ, हलो अड्काउने गोरु चुट्ने प्रकारले कसरी हुन्छ प्रधानमन्त्रीलाई नियत बस्ने तपाईँहरूले असफल पार्ने प्रयास गरिरहनु भयो। त्यसमा पनि तपाईँ त अझै एक नम्बरमा, किनभने पार्टीमा उखरमाउलो मचाउने, विवादहरू पैदा गर्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने अनि अध्यक्षबाट पनि राजीनामा माग्नेमा अलि मुखर भएर प्रस्तुत हुने भीम रावल, अष्टलक्ष्मी शाक्यहरू, उहाँहरूलाई चाहिँ त्यस्तो परेको छ, काम गर्न दिएन। यो बाध्यात्मक अवस्थामा संसद डिजल्भ गर्नुपर्नेसम्मको स्थिति उहाँहरूका कारणले हो, हामी होइन दोषी भन्नुहुन्छ उहाँहरू।
योभन्दा हास्यास्पद तर्क अर्को हुन सक्दैन। म कहिलेकाहीँ यहाँहरू जस्तो पत्रकार साथीहरूले मलाई सोध्नुहोस्, म लगायत अरू हाम्रा जति पनि साथीहरू या थायी कमिटीको अत्यन्त ठुलो बहुमतले केपी शर्मा ओलीजीलाई नेपाल र नेपाली जनताको हितमा के काम गर्न दिएन, एउटा मात्रै भन्नुहोस् भनेर कृपया तपाईँले प्रश्न गर्नुहोस् उहाँलाई। एउटा मात्रै, म धेरै भन्दैन, एउटा मात्रै कुनै कुरा हो हामीले मलाई गर्न नदिएका कामहरू म भन्छु। एक, नेपालको परराष्ट्र नीतिको विरुद्ध संयुक्त सैनिक अभ्यास। दुई, सोल्टी होटलमा बसेर एउटा बदनाम संस्थाको महिलाहरूले हामीले चाहिँ जो तपाईँ भन्नुहोला त्यो, त्यहाँ चाहिँ उहाँले 4 दिन बसेर एउटा प्रधानमन्त्रीको मर्यादा विपरीत मञ्चमा बसेर हामीले क्रिस्चियन धर्मको प्रचार गरेर सोभियत सङ्घ र पूर्वी युरोपमा कम्युनिस्ट ढालिदियौँ भनेर भाषण गर्यो।
होली वाइन, होली वाइन।
त्यो कुरा गरेको गल्ती भनेर आलोचना गरियो। संयुक्त सैनिक अभ्यासको हामीले विरोध गऱ्यौँ। त्यसपछि नागरिकता, तपाईँ कल्पना गर्नुहोस्, नागरिकतासँग देशको अस्तित्व गाँसिएको छ, तर उहाँले गृह मन्त्रालय मार्फत विदेशीहरूलाई खुकुलो तरिकाले नागरिकता वितरण गर्ने निर्देशन जारी गर्नुभयो। हामीले विरोध गऱ्यौँ सशक्त रूपमा, मान्नु भएन। अदालतमा मुद्दा परेपछि बल्ल रोक्नुभयो। उदाहरणको लागि आइफाइटको तपाईँलाई थाहा होला, भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत 150 करोड रुपियाँ नेपालीको राजस्व, त्यो सम्झौता हामीले माग्दा दिनु भएन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले झिकाएर हेर्दा त्यहाँका सदस्यहरूले त्यो असमान र एउटा कम्पनीबाट सरकार निर्देशित हुने सम्झौता दिएपछि आँखाबाट आँसु खसाले रोकेको कुरा। अर्को, हिन्द प्रशान्त क्षेत्रको रणनीति हो भनेर अमेरिकनहरू भन्छन्, यहाँका मन्त्री के भन्छन् भने त्यो अमेरिकनभन्दा अगाडि बढेर कहाँ हो र होइन, मन्त्री भाषण गर्छ उहाँको, हाम्रो रणनीति हो यो भन्छ। उदाहरणको लागि यस्ता कामहरू हामीले रोक्न खोजेका हौँ। म तपाईँको यो लोकप्रिय कार्यक्रममा त म देशभक्त नेपालीलाई सोध्न चाहन्छु, के हामीले यो काम गर्न दिनु पर्थ्यो केपी शर्मा ओलीजीलाई? अनि यही हो हामीले गर्न नदिँदाखेरि उहाँ रिसाएको। अहिले पछिल्लो कालमा के गर्नुभयो? बालुवाटारमा राति अँधेरोमा आधा राति अर्को देशको गुप्तचरलाई राष्ट्रको अपमान स्वाभिमानमा धक्का लाग्ने गरी कूटनीतिक मर्यादाका सारा पर्खाल भत्काएर उहाँले भेट गर्नुभयो। हो, त्यो नगर्नुहोस् भनेको। तर पनि म यहीँबाट भन्न चाहन्छु, केपी शर्मा ओलीजीले भने पनि हुन्छ, उहाँका कुनै सल्लाहकारले भने पनि हुन्छ, सूची दिनुहोस् हामीले के काम गर्न दिएनौँ। प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभयो, प्रतिनिधि सभाले के काम रोक्यो उहाँको? मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतालाई अनुमोदन गर्ने काम बाहेक जसको जो जो जुन जुन काम अलि रोकेकोमा कृष्णबहादुर महराजीलाई उहाँले दण्डित पनि गरिसक्नुभयो। अरू काम के रोक्यो हामीले? म उहाँसँग, प्रधानमन्त्रीजीसँग, उहाँका विज्ञ को हुन्छन्, म मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत यदि यही सम्झौता भयो भने कसरी राष्ट्रघात हुन्छ म दफाबाट प्रमाणित गरिदिन्छु। हामीले यसरी राष्ट्रको हित विपरीत, नेपालको संविधान विपरीत, नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत, नेपाल कम्युनिस्ट पार्टीको नीति विपरीतका कामहरू अवश्य हेर्न रोक्न खोजेका हौँ। अरू उहाँले जनताको र राष्ट्रको पक्षमा गरे कुन रोक्नु, बाटो रोक्यो कि पुल रोक्यौँ कि विमानस्थल बनाउन रोक्यौँ कि हामीले उहाँलाई कुनै यो सहर काठमाडौँ सफा गर्न हामीले रोक्यौँ कि किसान जनताको लागि ल्याउने कुनै कार्यक्रम के चाहिँ रोक्न खोज्यौँ? त्यसकारण यो एकदम भ्रमपूर्ण गलत आरोप मात्रै हो, यसको कुनै अर्थ छैन, यो जनतालाई ढाँट्ने कुरा मात्रै हो। हेर्नु,
अब एउटा कुरा बताइदिनुहोस्। अब एउटा नजर छ निर्वाचन आयोगमाथि, अर्को नजर छ अदालतमाथि, अर्को त्यो माथिको नजर छ फेरि सडकको आन्दोलनमाथि। अब देशको परिस्थिति परिदृश्य कस्तो प्रकारले अगाडि बढ्छ अलिकति पिक्चराइज गरिदिनुहोस् न।
हेर्नु, सबभन्दा पहिले त यसलाई गम्भीर रूपमा विश्लेषण गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन पाइला चाल्नु भएको छ नि, यो देशलाई सङ्कटतर्फ धकेल्ने षड्यन्त्रको एउटा अङ्ग पनि हुनसक्छ। किन मैले यसो भनेको भने विगतमा संविधान निर्माण गर्दाका बखत केपी शर्मा ओलीजीलाई राम्ररी के थाहा छ त भन्दाखेरि उहाँको सहमति पनि थियो। नेपालको संविधानको धारा 76 अन्तर्गत बहुमतको सरकारले पनि संसद भङ्ग गर्न सक्दैन, दुईटा ठुला पार्टी मिलेर बनेको सरकारले पनि भङ्ग गर्न सक्दैन, केवल अल्पमतको सरकार भएर वा कुनै व्यक्तिले प्रधानमन्त्रीको दाबी गरेर जुन 30 दिनभित्र विश्वासको मत लिनुपर्छ त्यो विश्वासको मत प्राप्त गर्न नसकेपछि मात्रै भङ्ग गर्न सक्छ। त्यति थाहा पाउँदा पाउँदै संविधानमाथि प्रहार गर्ने भनेको कुरा त गम्भीर हो नि एउटा। दोस्रो, प्रधानमन्त्री कस्तो कस्तो स्थितिमा हट्छ नेपालको संविधान अनुसार? मृत्यु भएमा, यो महत्त्वपूर्ण छ, मृत्यु भएमा, राजीनामा दिएमा र प्रतिनिधि सभाको सदस्य नरहेमा।
त्यो व्याख्या लामो हुन्छ, जे होस् ठिक छ।
अब अहिले उहाँ प्रतिनिधि सभाको सदस्य त उहाँकै भनाइअनुसार भङ्ग गरेपछि त हुनुहुन्न नि, तर उहाँमा यति पनि नैतिकता भएन, मैले प्रतिनिधि सभा भङ्ग गरेर अब सदस्य नभएको हुनाले राजीनामा दिन्छु भन्ने उहाँमा नैतिकता भएन। यद्यपि राष्ट्रपतिले त्यो राजीनामा दिए पनि अर्को सरकार गठन हुन्जेल तपाईँ नै चलाउनुहोस् त भन्नुहुन्थ्यो नि। अनि उहाँका आजकल के भन्नुहुन्छ भने म काम चलाउने सरकार होइन, म यहीँबाट चुनौती दिन चाहन्छु। त्यसो भए केपी शर्मा ओलीजी अहिले नेपालको संविधानको कुन धाराको कुन व्यवस्थाको प्रधानमन्त्री हो? तपाईँ यति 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 संविधान मिच्ने, यति निरङ्कुश र स्वेच्छाचारी कामहरू गर्दाखेरि अब हाम्रो देश कता जाला परिदृश्य भन्ने तपाईँको प्रश्नको उत्तरमा यस्ता गतिविधिले देश सङ्कटग्रस्त हुन सक्छ, असंवैधानिक सङ्कट आउन सक्छ। हाम्रो संविधानको यो व्यवस्था हुँदाहुँदै सर्वोच्च अदालतले त प्रष्ट रूपमा त्यो संविधान अनुसार गर्छ भन्ने म त विश्वस्त छु। निर्वाचन आयोगले पनि जुन पक्षको बहुमत हुन्छ, बहुमतले जहाँ प्रष्ट हुन्छ यदि शनाखत गर्नु पर्यो उसले, त्यो नै पार्टीको मूलधार हो भनेर उसले पनि निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु। तर पनि अहिले जुन प्रकारको स्थिति सिर्जना भएको छ र केपी शर्मा ओलीजीका जुन अभिव्यक्तिहरू छन्, यो चुनाव गराउनुको लागि उहाँले गरेको देखिँदैन, यो यही खेलको एउटा अङ्ग जस्तो देखिन्छ। त्यसो भएको हुनाले आगामी दिन नेपालको लागि धेरै कठिन र धेरै अप्ठ्यारो पनि हुन सक्छ।
ल सर्वोच्चले चाहिँ तपाईँको सदर गरिदियो प्रधानमन्त्रीको निर्णयलाई भने त्यो अवस्थामा तपाईँहरूको प्लान बी चाहिँ के छ?
हेर्नुहोस्, म त सर्वोच्च अदालत जस्तो निकाय स्वतन्त्र न्यायालय, हेर्नुहोस् त्यो स्वतन्त्र होइन, स्वतन्त्र न्यायालयले त्यस्तो गर्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ।
होइन, एउटा कल्पना गरौँ न, त्यो अपेक्षा राख्नु त एउटा कुरा भयो होइन।
किन भन्नुहुन्छ भने हामी जुन परिवेशमा हामीले संविधान ल्यायौँ, हिजोका प्रधान न्यायाधीशहरू, न्यायालयका न्यायाधीशहरू समेत उहाँहरू हिजो संविधान निर्माणका कतिपय परामर्शमा उहाँहरू आउनुभएको थियो, सबैलाई थाहा छ। त्यसैले होला पूर्व प्रधान न्यायाधीश 4 जनाले यो संविधान निर्माणको कुरा गर्ने बेलाको कुरालाई स्मरण गरेर होला उहाँले वक्तव्य मार्फत यो गलत छ पनि भनिसक्नुभयो। त्यसकारण म अहिले जुन तपाईँले भन्नुभयो नि अन्यथा होला भन्ने म त्यो त कल्पनै गर्न सक्दैन। हेर्नुहोस्,
अब आन्दोलनको योजना चाहिँ तपाईँहरूको कसरी अगाडि बढ्छ? किनभने त्यति सशक्त आन्दोलन चाहिँ हुन सकिरहेको छैन होइन। आन्दोलनको कार्यक्रमहरूको पनि अलिकति बताइदिनुहोस् न, तपाईँहरूको के छ,
त्यो देशव्यापी रूपमा जारी नै छ र त्यसमा हामीले जुन नेपालको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, नेपालको स्वाधीनताको रक्षा, हाम्रो राष्ट्रियताको रक्षाको कुरा हामीले जुन गरिरहेका छौँ, यदि त्यसमा सरकारको तर्फबाट जसरी अहिले केपी शर्मा ओलीजी उहाँ जुन प्रकारले जस्ता अभिव्यक्ति दिइरहनु भएको छ, त्यो त्यही प्रवृत्ति निरन्तर हुने हो र जनताका अधिकारहरू कुल्चिँदै जाने हो भने यो आन्दोलन फरक स्वरूपमा सशक्त रूपमा अगाडि जाने हाम्रो तयारी छ।
कस्तो त्यो फरक भनेको के भनेको अरू सबै दलहरूसँग मिलेर
अब होइन, हामी लोकतन्त्रका पक्षधरहरू जोसँग पनि मिल्ने, राष्ट्रियताका पक्षधरहरू देशभक्तिपूर्ण रूपमा अगाडि जाउँ भन्नेहरूसँग मिल्ने कुरा त भइ नै हाल्यो, त्यो सामान्य नीतिको कुरा भयो। त्यसको साथसाथै हाम्रा आन्दोलनका रूपहरू जुन हुन्छन्, हामीले अहिले त सामान्य हामीले शान्तिपूर्ण प्रदर्शन गरेका छौँ।
जे होस् त्यसै छोड्ने पक्षमा हुनुहुन्न यहाँहरू।
त्यो छोड्ने, हेर्नु, छोड्ने भन्ने त प्रश्नै भएन नि।
ल मान्यज्यू, म यहाँ ठिक छ। दर्शकवृन्द, हामी समसामयिक राजनीतिक घटनाक्रमलाई विषय बनाएर नेता भीम रावलसँग संवाद गर्दैछौँ। एउटा छोटो विश्रामपछि यो संवाद पुनः जारी रहनेछ। विश्रामपछि स्वागत छ। नेकपा संसदीय दलका नेकपा स्थायी कमिटी सदस्य डाक्टर भीम रावलसँग हामी संवादमा छौँ। अब मान्यज्यू अगाडि बढौँ। प्रधानमन्त्रीको यो कदमलाई लिएर ठुलो ग्रान्ड डिजाइन, यो गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन शब्द प्रयोग गर्नुहुन्थ्यो। ग्रान्ड डिजाइनमा यो मुभहरू अगाडि बढिरहेको छ। त्यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ सङ्घीयता खारेज गर्ने, राजालाई फेरि कुनै रूपमा पुनर्स्थापित गर्ने अनि हिन्दू राष्ट्र कायम गर्ने र त्यसका सिन्ड्रोम्सहरू, त्यसका केही छनकहरू अहिले सतहमा बिस्तारै तैरिँदैछन् भन्ने कोणबाट चर्चा हुन थालेको छ। तपाईँलाई त्यस्तो शङ्का लाग्छ?
अब मलाई त त्यसको बारेमा कुनै तथ्यगत जानकारी छैन। हेर्नुहोस्, म तथ्यगत जानकारी नभएको विषयमा टिप्पणी गर्न उचित ठान्दिनँ, तर कतिपय राजनीतिक विश्लेषकहरूले यसको पछाडि त्यस्ता कुराहरू पनि छन् कि भनेर विश्लेषण गरेको मैले हेर्ने गरेको, पढ्ने गरेको छु।
त्यसका प्रतिको दृढता कस्तो पाउनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको यी विषयमा, अब हिन्दू राज्य, राज संस्था, सङ्घीयताप्रतिको?
हेर्नुहोस्, नेपालको जुन संविधान छ नि, नेपालको संविधान मूलभूत कानुन हो। त्यो मूलभूत कानुनमाथि नै उहाँले प्रहार गरेको त प्रत्यक्ष देखिएको छ। अब मूलभूत कानुनैमाथि प्रहार गर्ने व्यक्तिले त्यसमाथि आघात गर्ने, पार्टी विभाजन गर्ने, मेरो प्रधानमन्त्री पद, मेरो अध्यक्ष पद यताउता जान्छ भने देश जहाँसुकै जाओस्, संसद जहाँसुकै जाओस् भनेर पार्टी विभाजन गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने, अनि राष्ट्रपतिले पनि त्यसमा
लाल महर लगाउनु।
नेपालको संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो भनेर लेखेको कुराप्रति कुनै पनि मतलब नराखेर जे प्रधानमन्त्रीले गर्नुभयो खुरुक्क त्यो कुरालाई गर्नु। अनि हामीले चाहिँ 6-6 घन्टा बस्दा हामीले 83 जनाले हस्ताक्षर गरिदिएको हाम्रो समावेदनलाई दर्ता समेत नगर्नु, यी जुन घटनाक्रमहरू देखिन्छन् नि, यो घटनाक्रमहरू सामान्य त अवश्य देखिँदैनन् हेर्नुहोस्। तर तपाईँले भन्नुभएको ठ्याक्कै त्यो विषयको बारेमा मलाई जानकारी छैन, तर यी घटनाक्रमहरू र केपी शर्मा ओलीजीको व्यवहार, उहाँका भनाइ, उहाँले जुन साइबर अपराधी समेत खडा गर्ने यस्ता जुन क्रियाकलाप छन् नि, यी अवश्य पनि राम्रो सङ्केत चाहिँ अवश्य पनि होइन।
अब
त्यसकारणले यसका विभिन्न आयामहरू कहीँ न कहीँ हुनुपर्छ जस्तो मलाई पनि लाग्छ।
प्रदेश सभा विघटनको पनि तयारी छ भन्ने हिसाबले पनि आइरहेको छ कुराहरू, त्यस्तो तपाईँलाई तयारीहरू त्यस्तो भइरहेको देख्नुहुन्छ?
प्रतिनिधि सभा विघटन गर्ने अधिकार केपी शर्मा ओलीजीलाई भएको भए उहाँ अस्ति गरिसक्नुहुन्थ्यो, तर उहाँलाई छैन र पो।
अधिकार त यता पनि त थिएन, गर्नुभयो त।
किन होइन, यसो या त संविधानको एउटा धारामा नक्कली किसिमले भए पनि अव्याख्या गर्नुभएको छ नि, त्यहाँ त त्यो मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ नि त, अनि मुख्यमन्त्री त सबैतिर उहाँकै छैन, अनि एक ठाउँ भङ्ग गर्ने अर्को ठाउँ नगर्ने त्यो पनि मिल्दैन, त्यो त अति नै नाङ्गो हुन्छ नि। त्यसो भएर उहाँले त न त गफ त दिइसक्नु भएको थियो त पहिले सम्म। उहाँको एकजना मन्त्रीले भनेको मैले सुनेको छु, आवश्यक पऱ्यो भने हामी प्रदेशसभा भङ्ग गर्छौँ। अब म त के पनि भन्न चाहन्छु भने केपी शर्मा ओलीजीलाई अब उहाँले यस्तै गर्नु खोज्यो भने जे जे छ मन परी गरे हुन्छ क्या, जे जे मन लागेको छ देखाइदिएपछि यो जनतामा अलिकति भ्रम परेर जुन केपी शर्मा ओलीजीका वरिपरि बस्ने मान्छेहरूले जुन भ्रम दिने कोसिस गरिरहनु भएको छ नि, अनि त्यो कसैले त्यो खण्डनै गर्नुपर्ने थिएन यदि त्यस्तै गर्नु खोजेको हो भने। तर यो लोकतन्त्रमा कुनै व्यक्तिको स्वेच्छाचारी र निरङ्कुश गतिविधि धेरै दिन टिक्न सक्छ जस्तो मलाई लाग्दैन।
अर्को एउटा सम्भावनाको चर्चा के पनि छ भने चीनको एउटा अलि हाई लेभलको टोली यहाँ आयो र उसले चाहिँ नेकपालाई विग्रहबाट, फुटबाट बचाउनको लागि प्रयत्न गर्यो। यद्यपि त्यो प्रयत्नका पहलहरू अहिले पनि जारी नै छन्। कहीँ अहिले तत्काल फेरि मिल्ने, अलिकति नोकझोक भइहाल्यो, अब क्षमा दान गर्ने एकअर्कालाई, अनि फेरि नेकपा चाहिँ सग्लो रूपमा पहिले जस्तै हुने सम्भावना कतै छ?
हेर्नुहोस्, म सबभन्दा पहिले त नेपाली जनताको शक्ति, नेपाली जनताको निर्णयमा विश्वास गर्छु। हेर्नुहोस्, चाहे भारत, चीन या कुनै पनि देशबाट आएर जे कुरा हामी सुन्न आइराखेका छन्, हामी सुनिराखेका छौँ, केपी शर्मा ओलीजीले यो राज्यलाई कमजोर बनाएर ती कुराहरू हामी आज सुन्न विवश छौँ। यदि यो राज्य बलियो भएको भए, आफ्नो खुट्टामा उभिएर निर्णय गर्ने प्रक्रियामा केपी शर्मा ओलीजी जानुभएको भए, आफ्नो पार्टीलाई व्यवस्थित गर्ने, बलियो बनाउने, आफ्ना साथीहरूलाई भर गर्ने त्यो काममा उहाँ लाग्नुभएको भए सम्भवतः हामीले कसैका अर्थ उपदेश उत्तर दक्षिण पूर्व पश्चिम कहीँबाट पनि सुन्नुपर्ने थिएन, पहिलो कुरा। दोस्रो, जुन तपाईँले पार्टी एकताका सम्भावना के छन्, के प्रयास गर्यो भन्नुभयो, मलाई चीनबाट आउने प्रतिनिधिले के कुरा गर्नुभयो, होइन, म
चीनलाई छोडिदेऊ, जे होस् पार्टीभित्रै पनि त दबाब छ नि त, कार्यकर्ताको त दबाब छ नि, पार्टी नफुटोस्, मिल्नुहोस् भन्ने त छ नि।
पहिले तपाईँले प्रसङ्ग भनिहाल्नु भएर उहाँहरूले के कुरा गर्नुभयो, कसो गर्नुभयो मलाई थाहा छैन, किनभने म त्यो वार्तामा संलग्न छैन।
स्योर।
तर म के ठान्छु भने सबभन्दा पहिले हाम्रो आन्तरिक कुरा निर्णायक हो जस्तो लाग्छ मलाई, एक।
हजुर।
दोस्रो, जहाँसम्म एकताको कुरा छ, हामी त जहिले पनि एकताको पक्षमा। हेर्नुहोस्, गएको भदौ 26 गते प्रधानमन्त्रीजीलाई 5 वर्ष प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, राष्ट्रिय महाधिवेशनसम्म अध्यक्ष तपाईँ नै हुनुहोस् भनेर त्यो कार्यदलमा बसेर काम गरेर निर्णय गराउनेमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे मध्ये म पनि हो।
तर उहाँलाई त्यो पनि पाच्य भएन। उहाँको अतृप्त महत्वाकांक्षा र अतृप्त गुटबन्दीको चाहना, अरूलाई समाप्त गर्ने उहाँको चाहिँ भित्र मनको त्यो जुन त्यो कुट कुट भावना हो नि, त्यसले त्यो थाई कमिटीको निर्णयलाई आफै हस्ताक्षर गर्नुभयो उहाँले अपानीमा अन्तर्पार्टी निर्देशन 5 मा, तर त्यसलाई उहाँले कार्यान्वयन गर्नु भएन। त्यस कारणले गर्दा यो जुन तपाईँले प्रसङ्गको कुरा, एकताको कुरा गर्नुभयो, अहिले हाम्रो कानुनी रूपमा हाम्रो पार्टी विभाजन भइसकेको छैन, यो राजनीतिक विभाजनले देखा परेको छ।
छैन।
यदि केपी शर्मा ओलीजीले आफ्ना ती विगतका गल्ती त्रुटि सच्याउनु भयो, सबभन्दा पहिले विधि पद्धतिमा उहाँ नआउने, कुनै पनि हालतमा बैठकमा नआउने, बैठकबाट भाग्ने, प्रणालीबाट भाग्ने, उहाँहरूलाई भगुवा भन्नुहुन्छ, एक नम्बरको भगुवा उहाँ आफू हुनुहुन्थ्यो। अब यी कुराहरूलाई मानेर उहाँ आउनुभयो, विधि प्रणाली उहाँसँग त उहाँप्रति मेरो व्यक्तिगत कुनै पनि रिस राग द्वेष केही पनि छैन। उहाँका गतिविधिमा मैले टिप्पणी गर्दैछु, विषयमाथि टिप्पणी गरिरहेको छु। त्यसकारण उहाँ त्योमा सहमत हुनुभयो भने त्यसमा हामीले होइन झगडै गर्नुपर्छ, विभाजन गर्नुपर्छ भन्ने कतै पनि छैन। म त फेरि 8औं महाधिवेशन, 7औं महाधिवेशन, पहिले तत्कालीन एमालेको 9औं महाधिवेशन, त्यहाँ नेताहरूको बिचमा विवादहरूलाई मिलाउनेमा भूमिका खेल्दै आएको मानिसहरू म। त्यसकारण हामी कुनै विग्रहको पक्षमा छैनौँ। तर अहिले म जे विवाद देखिरहेको छु नि, यसले कुनै निकट भविष्यमा एक ठाउँमा ल्याइहाल्ला, मिलिहाल्ला, केपी शर्मा ओलीजीका जुन भनाइहरू छन् त्यसले वातावरण बनिहाल्ला भन्ने मलाई लाग्दैन।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब यो चाहिँ अलिकति आदर्शपूर्ण पनि लाग्न सक्छ नेपालको राजनीतिक हिसाबले। नेताका लागि जसले समाजको, देशको, जनताको नेतृत्व गर्छु भनेको ऊ आफै एउटा आदर्श हुनुपर्ने, उसको लागि एउटा नेता हुनका लागि चाहिने न्यूनतम मूल्य मान्यताको जे हो त्यो चाहिँ अहिले नेपालमा अभाव छ। त्यसैका यी सबै सङ्क्रमणहरू हुन् भन्ने एउटा मोटो बुझाइ छ। जस्तो कि संविधान, विधि, नीति, यी कुराहरू चाहिँ वास्तवमा सेकेन्डरी हुन्। पहिलो कुरा त नेता झुटो नबोल्ने, झुटका आधारमा नक्कली भाषण दिएर नक्कली एजेन्डा खडा गरेर आफूलाई चाहिँ माथि देखाउने जुन परम्परा छ त्यो एउटा गलत भयो। झुट नबोल्ने नेता हुनुपर्ने थियो, नेताहरूको सङ्गत असल हुनुपर्ने थियो। अहिले ठेकदार माफियाहरूसँगको उठबस र त्यो प्रकारको सङ्गत छ। खानपानको अनुशासन नेताहरूमा छैन। खानपान भनिसकेपछि यसले धेरै कुरालाई सङ्केत गर्छ। आर्थिक अनुशासन नेताहरूको छैन। आफ्नो जीवन कसरी चलिरहेको छ, परिवारको आफ्नो कसरी चलिरहेको छ, त्यसमा कोही पनि नेताहरू पारदर्शी भएर ल म चाहिँ पारदर्शी छु, म चाहिँ हरेक हिसाबले आफू चाहिँ जाँचिन तयार छु भन्ने अवस्थाको नेताहरूको देखिँदैन। अनि उत्तेजित भाषण, अहिले त अब प्रधानमन्त्री सबैभन्दा त्यसको प्रखर नमुना हुनुभएको छ होइन। खालि चाहिँ नेगेटिभ भाषणबाजी गर्ने, उत्तेजित बनाउने प्रकारको त्यो छ। प्रेम र सद्भाव राजनीतिमा त्यो संस्कारका रूपमा छैन। यी तत्त्व जुन नेतृत्वमा नेताहरूमा छैन भनिसकेपछि बाँकी नीति, विधि, संविधान मान्ने कुरा त त्यो द्वयम विषय भयो, त्यो सेकेन्डरी विषय भयो। समस्या यहाँनिर छ भन्छन्। त्यस यो टिप्पणीका प्रति तपाईँको के छ?
हेर्नुहोस्, मैले धेरै लामो समयदेखि राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले नेपालको राजनीतिक संस्कृतिमा तपाईँले भन्नुभएका धेरै जस्तो तत्त्वहरू छन्, ती हटाउनुपर्छ म भन्दै आएको मान्छे हो। तर म यहीँनिर एउटा कुरा के भन्न चाहन्छु भने नेताहरू भनेर सबैलाई एउटै डालोमा हाल्यो भने त्यो पनि उचित हुँदैन। हामीले जुन व्यक्तिले गल्ती गर्छ निजले गरेको भन्यौँ भने गल्ती गर्ने मान्छेप्रति त्यो ठ्याक्कै सङ्केत हुन्छ र निजले आफूलाई या त सच्याउनुपर्छ या नष्ट हुने दिशातर्फ जान तयार हुनुपर्छ। तर हामी कहाँ तपाईँले भनेका त्यो कुरा साँचो कुरा हुन्, म त आफै भन्दै आएको मान्छे हुँ ती कुराहरू। तर हाम्रो अर्को गलत चलन पनि सँगै के छ भने सबैलाई एउटै हुन् भनिदिने। नेताहरू भनिदिएपछि त जो वास्तवमा तपाईँले भनेका गलत प्रवृत्ति बोकिरहेको हुन्छ ऊ त आनन्द भयो नि उसलाई, किनभने अरू नेतालाई पनि ऊ जस्तै भनिदिएपछि त ऊ नौल्याइदिएपछि त आनन्द भयो नि। हो, त्यो प्रवृत्ति पनि सँगै छ हेर्नुहोस्।
त्यो अलग अलग छवि भएकाले आफूलाई अलग देखाउन पनि त त्यो सामर्थ्य पनि त राख्नु पर्यो नि त।
त्यो होइन होइन अलग देखाउनलाई त आखिर अलग देखाउने भनेको त व्यवहार र कुराबाट नै हो नि, होइन? जस्तो भन्नुहोस्, राष्ट्रको विरुद्ध कुनै नराम्रो काम हुनु पर्यो, मैले बोलेँ, कसैले गलत गर्यो मैले गर्नुहुन्न भने अलग त हो नि त्यो, तर त्यो देखाउनुको लागि त होइन।
त्यो त राष्ट्रवादको मामलामा त नेताहरूको चतुर्याई छ, तर त्यस्तै गरी आर्थिक पारदर्शिताको कुरा
सुन न, होइन होइन चतुर्याइ कुरा होइन त्यो, होइन आर्थिक पारदर्शिता, मैले तपाईँले भने सबै कुरा भने आर्थिक पारदर्शिता हो भने जस्तो भन्नुहोस्, मैले कुनै गल्ती गरेँ भने, आर्थिक रूपमा कुनै मैले भ्रष्टाचारको काम गरेँ भने कुनै समाचार माध्यम होस् या बुद्धिजीवी जसले पनि ठ्याक्कै के भनिदिनु पर्यो भने निजले फलानुले यो आर्थिक भ्रष्टाचार गरेर त्यो बदमास हो भन्न सक्नु पर्यो। अब कहिलेकाहीँ कस्तो भाषा प्रयोग हुन्छ भने सबै नेता उस्तै हुन्। अब सबै नेता उस्तै हुन्, कोदो मास गत चामल एउटै हो भनेपछि त गतलाई पनि आनन्द, मासलाई पनि आनन्द। त्यस्तो गर्नुहुन्न भन्ने मेरो धारणा छ। यद्यपि तपाईँले अघि जुन कुरा उठाउनुभयो, नेपालको राजनीतिक संस्कृतिमा त्यस्ता गलत प्रवृत्ति छन्, त्यसको परिणाम पनि हो यो। अहिले जे भयो नि त्यसको परिणाम पनि हो यो। यसलाई यसमा धेरै ठुलो सुधारको आवश्यकता छ। हेर्नुहोस्, धेरै ठुलो सुधारको आवश्यकता छ। यो मैले राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले धेरै लामो समयदेखि पार्टीभित्र पार्टी बाहिर म यो कुरा उठाउँदै आएको छु।
त्यो सुधार हुने केही छनक देख्नुहुन्छ? त्यो सुधारको मानौँ चाहिँ वैकल्पिक राजनीतिक धारबाट त्यो सुधार हुने हो या अहिलेकै मूलधारका राजनीतिक दलहरूमा नेतृत्वबाट त्यो सुधार हुने हो या चाहिँ कुनै त्यस्तो करिस्मेटिक केही चिज पैदा हुन्छ र सुधार हुन्छ, के चाहिँ लाग्छ तपाईँलाई?
प्रत्येक राजनीतिक दलभित्रका इमान्दार मान्छेहरूले ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि धेरै ठुलो लडाइँ लड्नुपर्छ। त्यहाँभित्र सामन्तवाद पनि छ, त्यहाँभित्र तपाईँले भनेका चरित्र पनि छन्, स्वेच्छाचारिता पनि छ, विधि प्रणाली पद्धति नमान्ने चरित्र पनि छ। त्यसको लागि अब पढे लेखेका, देश दुनियाँ बुझेका र यो देशको लागि के गरौँ भन्ने भावना भएका मानिसहरूले आफआफ्नो दलभित्र सङ्घर्ष गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यसमा कुनै वैकल्पिक शक्तिले गर्दैला भनेर ढुक्क भएर बस्ने स्थिति छैन।
हस् मान्यज्यू, यो यति बेला महत्त्वपूर्ण दौर चलिरहेको छ र तपाईँको धारणा बढी मान्छेलाई सुन्न पनि इच्छुक छ, किनभने तपाईँ अलि बढी टार्गेटमै हुनुहुन्छ। हामीले सुरु नै त्यहीँबाट गरेका थियौँ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद।
दर्शकवृन्द, पावर न्युजमा आज हामीले संवाद पस्कियौँ। नेता डाक्टर भीम रावलसँगको यो संवाद सकिएको छ। म पनि कार्यक्रमबाट बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।